ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 असाढ 32 गते बुधबार, तदनुसार 16/7/2025। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे जो सबैका सद्गति गर्ने जीवन मुक्तिदाता हुनुहुन्छ, उहाँ तिमीहरूको पिता बन्नुभएको छ। तिमी उहाँका सन्तान हौ, त्यसैले कति नशा हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ, सबैलाई सद्गति गर्नेवाला जीवन मुक्तिदाता जो बाबा हुनुहुन्छ, उहाँ हामी सबै आत्माको पिता बन्नुभएको छ। र बाबा हुनुहुन्छ हामी सबैको सद्गतिदाता हुनुहुन्छ। त कति नशा खुसी रहनुपर्छ कि आज हामी उहाँका सन्तान बनेका छौँ, उहाँको पालनामा हामी पलिरहेका छौँ। यो नशा यो खुसी रहनुपर्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर रहन सक्दैन? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर रहन सक्दैन? उत्तरमा बाबा भन्नुहुन्छ, जसलाई पुरा पुरा निश्चय छैन उनीहरूको बुद्धिमा याद रहन सक्दैन। हामीलाई कसले सिकाइरहनु भएको छ यो जान्दैनन् भने याद कसलाई गर्छन्? जसले यथार्थ पहिचान गरेर याद गर्छन् उनीहरूकै विकर्म विनाश हुन्छन्। बाबा स्वयं नै आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान दिनुहुन्छ। ओम शान्ति। अब ओम शान्तिको अर्थ त सदैव बच्चाहरूलाई याद होला। हामी आत्मा हौँ, हाम्रो घर निर्वाण धाम वा मूल वतन हो। बाँकी भक्ति मार्गमा मानिसहरूले जति पनि पुरुषार्थ गर्छन् उनीहरूलाई कहाँ जानु छ भन्ने थाहा छैन। सुख केमा छ, दुःख केमा छ केही पनि थाहा छैन। यज्ञ, तप, दान, पुण्य, तीर्थ आदि गर्दै सिँढीबाट तल नै ओर्लिरहन्छन्। अहिले तिमीलाई ज्ञान मिलेको छ, त्यसैले भक्ति बन्द हुन्छ। घण्टा घन्टी आदिको त्यो वातावरण सबै बन्द हुन्छ। नयाँ दुनियाँ र पुरानो दुनियाँमा फरक त छ नि। नयाँ दुनियाँ पावन दुनियाँ हो। तिमी बच्चाहरूको बुद्धिमा सुखधाम छ। सुखधामलाई स्वर्ग, दुःखधामलाई नर्क भनिन्छ। मानिसहरूले शान्ति चाहन्छन्, तर त्यहाँ कोही पनि जान सक्दैनन्। बाबा भन्नुहुन्छ, जबसम्म म यहाँ भारतवर्षमा आउँदिन तबसम्म मेरो साथ बिना तिमी बच्चाहरू त्यहाँ शान्तिमा जान सक्दैनौ। भारत खण्डमा नै शिव जयन्तीको गायन गरिन्छ। निराकार अवश्य साकारमा आउनुहुन्छ नि। शरीर बिना आत्माले के गर्न सक्छ र? शरीर बिना त आत्मा भड्किरहन्छ, अर्को तनमा पनि प्रवेश गर्छ। कोही राम्रो हुन्छन्, कोही चञ्चल हुन्छन्, एकदम विचलित बनाइदिन्छन्। आत्मालाई शरीर अवश्य चाहिन्छ। त्यसै गरी परमपिता परमात्मालाई पनि शरीर नहुने हो भने भारत खण्डमा आएर के गर्नुहुन्छ? भारत खण्ड नै अविनाशी खण्ड हो। सतयुगमा एउटै भारत खण्ड हुन्छ, अरू सबै खण्ड विनाश हुन्छन्। गायन छ, आदि सनातन देवी देवता धर्म थियो। यिनीहरूले फेरि आदि सनातन हिन्दू धर्म भनिदिन्छन्। वास्तवमा सुरुमा कोही हिन्दू थिएनन्, देवी देवताहरू थिए। युरोपमा रहनेहरूले आफूलाई क्रिस्चियन भन्छन्। युरोपियन धर्म कहाँ भन्छन् र? हिन्दुस्तानमा रहनेहरूले हिन्दू धर्म भनिदिन्छन्। जुन दैवी धर्ममा श्रेष्ठ थिए उनी 84 जन्म लिँदा लिँदा धर्मभ्रष्ट बनेका छन्। जो देवता धर्मका हुन्छन् उनीहरू नै यहाँ आउँछन्। यदि निश्चय छैन भने सम्झनुपर्छ यो धर्मका होइनन्। हुन त यहाँ बसेका होलान्, तर पनि उनीहरूको समझमा आउँदैन। त्यहाँ प्रजामा सानो पद पाउनेछन्। सबैले सुख शान्ति चाहन्छन्, त्यो त सतयुगमा हुन्छ।
सबै सुखधाममा जान सक्दैनन्। सबै धर्म आफ्नो समयमा आउँछन्। अनेक धर्म छन्, वृक्ष वृद्धि हुँदै जान्छ। मूल भेद देवी देवता धर्म हो। फेरि तीन हाँगा छन्। स्वर्गमा त यी धर्म हुन सक्दैनन्। द्वापरदेखि नयाँ धर्म निस्कन्छन्। यसलाई भेराइटी ह्युमन ट्री, मानव वंश वृक्ष भनिन्छ। विराट रूप अलग हो। यो भेराइटी धर्महरूको वृक्ष हो। किसिम किसिमका मानिसहरू छन्। तिमीलाई थाहा छ कति धर्म छन्। सतयुग आदिमा एउटै धर्म थियो, नयाँ दुनियाँ थियो। बाहिरकाले पनि जान्दछन्। भारतवर्ष नै प्राचीन बहिष्ठ थियो, धेरै धनवान थियो। त्यसैले भारतवर्षलाई धेरै मान मिल्छ। कोही धनवान गरिब भयो भने उसमाथि दया गर्छन्। बिचरा भारतवर्ष के भयो? यो पनि ड्रामामा पाठ हो। भनिन्छ पनि सबैभन्दा धेरै रहमदिल ईश्वर नै हुनुहुन्छ र आउनुहुन्छ पनि भारतवर्षमा। गरिबहरूमाथि अवश्य धनवानले नै रहम गर्छन् नि। बाबा बेहदका धनवान, श्रेष्ठभन्दा श्रेष्ठ बनाउनेवाला हुनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमी कसको बच्चा बनेका छौ, त्यसको पनि नशा हुनुपर्छ। बाबा भन्नुहुन्छ, तिमी कसको बच्चा बनेका छौ, यसको पनि नशा हुनुपर्छ। हामी परमपिता परमात्मा शिवका सन्तान हौँ, जसलाई नै जीवन मुक्तिदाता, सद्गतिदाता भनिन्छ। जीवन मुक्ति सबैभन्दा पहिला सतयुगमा हुन्छ। यहाँ त जीवन बन्द छ। भक्ति मार्गमा पुकार्छन्, बाबा बन्धनबाट छुटाउनुहोस्। अहिले तिमीले पुकार्न सक्दैनौ। तिमीलाई थाहा छ बाबा जो ज्ञानको सागर हुनुहुन्छ, उहाँले नै विश्वको इतिहास भूगोलको सारा सम्झाइरहनु भएको छ। उहाँ नलेजफुल हुनुहुन्छ। स्वयं यी ब्रह्माले त भन्छन् म भगवान होइन। तिमी त देहबाट अलग देही अभिमानी बन्नु छ। सारा दुनियाँलाई आफ्नो शरीरलाई पनि भुल्नु छ। यिनी भगवान होइनन्, यिनलाई भनिन्छ नै बाप दादा। बाबा श्रेष्ठभन्दा श्रेष्ठ हुनुहुन्छ। यो पतित पुरानो तन हो। महिमा केवल एकको छ, उहाँसँग योग लगाउनु छ अनि मात्रै पावन बन्छौ, नत्र कहिल्यै पावन बन्न सक्दैनौ। र अन्त्यमा हिसाब किताब चुक्ता गरेर सजाय भोगेर जान्छौ। बाबा भन्नुहुन्छ, जति बाबालाई याद गर्छौँ अनि नै आत्मा पावन बन्छ, अरू उपाय छैन। र यदि याद गर्दैनौ भने बाबा भन्नुहुन्छ अन्त्यमा हिसाब किताब चुक्ता गरेर सजाय खाएर नै जानुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ यादको यात्रामा रहेर आत्मालाई पावन बनाउने पुरुषार्थ गर्नु छ। भक्ति मार्गमा हमसो सोहमको मन्त्र सुन्दै आएका छौँ। हामी आत्मा सो परमपिता परमात्मा सो हामी आत्मा परमात्माबाट विमुख गराउने यही गलत मन्त्र हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, परमात्मा सो हामी आत्मा भन्नु यो बिल्कुल गलत हो। अहिले तिमी बच्चाहरूलाई वर्णहरूको पनि रहस्य सम्झाइएको छ। हामी सो ब्राह्मण हौँ, फेरि हामी सो देवता बन्नको लागि पुरुषार्थ गर्छौँ। फेरि हामी सो देवता बनेर क्षेत्रीय वर्णमा आउँछौँ। अरू कसैलाई कहाँ थाहा छ र हामीले कसरी 84 जन्म लिन्छौँ, कुन कुलमा जन्म लिन्छौँ? तिमीले अहिले बुझेका छौ। हामी ब्राह्मण हौँ, बाबा त ब्राह्मण हुनुहुन्न। तिमी नै यी वर्णहरूमा आउँछौ। अहिले ब्राह्मण धर्ममा एडप्ट लिनुभएको छ। शिव बाबाद्वारा प्रजापिता ब्रह्माको सन्तान बनेका छौ, यो पनि थाहा छ। निराकारी आत्माहरू असली ईश्वरीय कुलका हुन्, निराकारी दुनियाँका निवासी हुन्, फेरि साकारी दुनियाँमा आउँछन्। पाठ खेल्न आउनुपर्छ। त्यहाँबाट आएर फेरि हामीले देवता कुलमा 8 जन्म लियौँ।
फेरि हामी क्षेत्रीय कुलमा, वैश्य कुलमा जान्छौँ। बाबा सम्झाउनुहुन्छ, तिमीले यति जन्म दैवी कुलमा लियौ, फेरि यति जन्म क्षेत्रीय कुलमा लियौ। चक्र 84 जन्मको छ। तिमी बाहेक यो ज्ञान अरू कसैलाई मिल्न सक्दैन। बाबाले नै आएर हामीलाई सम्झाउनु भयो। पनि बाबा भन्नुहुन्छ, तिमी बाहेक अरू कसैलाई यो ज्ञान मिल्न सक्दैन। जो यस धर्मका हुन् उनीहरू नै यहाँ आउँछन्। राजधानी स्थापना भइरहेको छ। कोही राजा रानी, कोही प्रजा बन्छन्। सूर्यवंशी लक्ष्मीनारायणको पहिलो, दोस्रो, तेस्रो गरी 8 गद्दी चल्छन्। फेरि क्षेत्रीय धर्ममा पनि पहिलो, दोस्रो, तेस्रो यसरी चल्छ। यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ। ज्ञानको सागर आउनुहुन्छ, त्यसपछि भक्ति समाप्त हुन्छ। रात समाप्त भएर दिन हुन्छ। त्यहाँ कुनै पनि प्रकारका धक्का हुँदैन। सत्ययुगमा कुनै पनि प्रकारको धक्का हुँदैन। आराम नै आराम छ, कुनै हङ्गामा हुँदैन। आज त कतिखेर आराम, कतिखेर बेआराम थाहा हुँदैन। कतिखेर हङ्गामा हुन्छ, दुःख आइलाग्छ, थाहा हुँदैन। बाबा भन्नुहुन्छ, ड्रामा यस्तो पनि बनेको छ। भक्ति पन्थमा नै बाबा आउनुहुन्छ। सबैलाई फिर्ता अवश्य जानु छ। फेरि नम्बरवार ओर्लन्छन्। क्राइस्ट आएपछि फेरि उनका धर्मका पनि आइरहन्छन्। अहिले हेर कति क्रिस्चियन छन्। क्राइस्ट क्रिस्चियन धर्मको बीज भए। यस देवी देवता धर्मको बीज हुनुहुन्छ परमपिता परमात्मा शिव। तिम्रो धर्म स्थापना गर्नुहुन्छ परमपिता परमात्माले। तिमीलाई ब्राह्मण धर्ममा कसले ल्याउनु भयो? बाबाले एडप्ट गर्नुभयो। त्यसैले उहाँभन्दा सानो ब्राह्मण धर्म भयो। ब्राह्मणहरूको टुप्पीको गायन छ। यो निशानी हो। टुप्पी फेरि तल आयो भने शरीर बढ्दै जान्छ। यी सबै कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। जुन बाबा कल्याणकारी हुनुहुन्छ, उहाँ नै आएर विश्वको कल्याण गर्नुहुन्छ। सबैभन्दा अधिक कल्याण त तिमी बच्चाहरूको नै गर्नुहुन्छ। तिमी केबाट के बन्छौ? तिमी अमरलोकका मालिक बन्छौ। अहिले नै तिमीले काममाथि विजय प्राप्त गर्छौ। त्यहाँ अकालमा मृत्यु हुँदैन। सत्ययुगमा अकालमा मृत्यु हुँदैन, मर्ने कुरा हुँदैन। बाँकी चोला त परिवर्तन गर्छन् नि। जस्तै सर्पले एउटा काँचुली उतारेर अर्को लिन्छ, यहाँ पनि तिमीले यो पुरानो शरीर छोडेर नयाँ दुनियाँमा नयाँ शरीर लिन्छौ। सतयुगलाई फुलहरूको बगैँचा भनिन्छ। त्यहाँ कहिल्यै कुनै कुवचन निस्कँदैन। यहाँ त छ नै कुसङ्ग, मायाको सङ्ग छ नि, त्यसैले यसको नाम नै हो रौरव नर्क। ठाउँ पुरानो भयो भने नगरपालिकाले पहिला नै खाली गराइदिन्छन्। बाबा पनि भन्नुहुन्छ, दुनियाँ पुरानो भएपछि म आउँछु। ज्ञानद्वारा सद्गति हुन्छ, राजयोग सिकाइन्छ। भक्तिमा त केही पनि छैन। हो, जस्तै दान पुण्य गरे भने अल्पकालको लागि सुख मिल्छ। राजाहरूलाई पनि सन्यासीहरूले वैराग्य दिलाउँछन्। यो सुख त कागविष्ट समान हो। अहिले तिमी बच्चाहरूलाई बेहदको वैराग्य सिकाइन्छ। यो हो नै पुरानो दुनियाँ, अब सुखधामलाई याद गर। फेरि शान्तिधाम हुँदै यहाँ आउनु छ। देलवाडा मन्दिरमा हुबहु तिम्रो यस समयको यादगार छ। तल तपस्यामा बसेका छन्, माथि स्वर्ग छ। नत्र स्वर्ग कहाँ देखाउने? मानिसहरू मरे भने स्वर्ग पधार्नुभयो भन्छन्। स्वर्गलाई माथि छ भन्ने सम्झन्छन्, तर माथि केही पनि छैन। भारतवर्ष नै स्वर्ग, भारतवर्ष नै नर्क बन्छ। यी मन्दिर पुरा यादगार हुन्। यी मन्दिर आदि सबै पछि बन्छन्। स्वर्गमा भक्ति हुँदैन, त्यहाँ त सुखै सुख हुन्छ।
बाबा भन्नुहुन्छ, बाबा आएर सबै रहस्य सम्झाउनुहुन्छ। अरू सबै आत्माहरूको नाम परिवर्तन हुन्छ, शिवको नाम परिवर्तन हुँदैन। उहाँको आफ्नो शरीर छैन। शरीर बिना कसरी पढाउनुहुन्छ? प्रेरणाको त कुनै कुरा नै छैन। प्रेरणाको अर्थ हो विचार। यस्तो होइन, माथिबाट प्रेरणा दिनुहुन्छ र ती प्रेरणा पुगिहाल्छन्। यसमा प्रेरणाको कुनै कुरा छैन। जुन बच्चाहरूलाई बाबाको पुरा पहिचान छैन, पुरा निश्चय छैन, उनीहरूको बुद्धिमा याद पनि रहँदैन। हामीलाई कसले सिकाइरहनु भएको छ त्यो जान्दैनन् भने याद कसलाई गर्छन्? बाबाको यादले नै तिम्रो विकर्म विनाश हुन्छन्। जसले जन्म जन्मान्तर लिङ्गलाई नै याद गर्छन् उनीहरूले सम्झन्छन् यही लिङ्ग परमात्मा हुनुहुन्छ। उहाँको यो चिन्ह हो। उहाँ निराकार हुनुहुन्छ, साकार हुनुहुन्न। बाबा भन्नुहुन्छ, मैले पनि प्रकृतिको आधार लिनुपर्छ, नत्र तिमीलाई सृष्टि चक्रको रहस्य कसरी सम्झाउँ? यो रुहानी नलेज हो। रुहहरूलाई नै यो नलेज मिल्छ। यो नलेज एक बाबाले मात्र दिन सक्नुहुन्छ। पुनर्जन्म त लिनै पर्छ। सबै कलाकारहरूलाई पाठ मिलेको छ। निर्वाणमा कोही पनि जान सक्दैनन्, मोक्ष पाउन सक्दैनन्। जो नम्बर 1 विश्वका मालिक बन्छन् उनी 84 जन्ममा आउँछन्। चक्र अवश्य लगाउनु पर्छ। मानिसहरूले सम्झन्छन् मोक्ष मिल्छ। कति मत मतान्तर छन्, वृद्धि हुँदै जान्छन्, फिर्ता कोही पनि जाँदैनन्। बाबाले नै 84 जन्मको कहानी बताउनुहुन्छ। तिमी बच्चाहरूले पढेर फेरि पढाउनु छ। यो रुहानी नलेज तिमी सिवाय अरू कसैले दिन सक्दैन, न शूद्र न देवताहरूले दिन सक्छन्। सत्युगमा दुर्गति हुँदैन, जसको लागि नलेज मिल्छ। यो नलेज हो नै सद्गतिको लागि। सद्गतिदाता, मुक्तिदाता, मार्गदर्शक एउटै हुनुहुन्छ। यादको यात्रा बिना कोही पनि पवित्र बन्न सक्दैन। बाबा भन्दै हुनुहुन्छ, यादको यात्रा बिना कोही पनि पवित्र बन्न सक्दैन। सजाय अवश्य भोग्नुपर्छ। यदि यादको बलद्वारा आत्मालाई पवित्र पावन बनाइँदैन भने बाबा भन्नुहुन्छ सजाय अवश्य भोग्नुपर्छ। पद पनि भ्रष्ट हुनेछ। एक त सजाय पनि खानुपर्छ, अर्को पद पनि भ्रष्ट हुन्छ। सबैको हिसाब किताब चुक्ता त हुनै पर्छ नि। तिमीलाई तिम्रै कुरा सम्झाउनुहुन्छ। अरू धर्महरूमा जाने के आवश्यकता छ? भारतवर्षकालाई नै यो नलेज मिल्छ। बाबा पनि भारतवर्षमा नै आएर तीन धर्म स्थापना गर्नुहुन्छ। अहिले तिमीलाई शूद्र धर्मबाट निकालेर उच्च कुलमा लैजानुहुन्छ। त्यो हो नीच पतित कुल। अब पावन बनाउनको लागि तिमी ब्राह्मण निमित्त बन्छौ। यसलाई रुद्र ज्ञान यज्ञ भनिन्छ। रुद्र शिव बाबाले यज्ञ रच्नु भएको छ। यस बेहदको यज्ञमा सारा पुरानो दुनियाँको आहुति पर्नु छ। फेरि नयाँ दुनियाँ स्थापना हुनेछ, पुरानो दुनियाँ समाप्त हुनु छ। तिमीले यो नलेज लिन्छौ नि नयाँ दुनियाँको लागि। देवताहरूको छाया पुरानो दुनियाँमा पर्दैन। तिमी बच्चाहरूलाई थाहा छ, कल्प पहिला जो आएका थिए उनीहरूले नै आएर यो नलेज लिनेछन्। नम्बरवार पुरुषार्थ अनुसार पढाइ पढ्नेछन्। मानिसहरूले यही शान्ति चाहन्छन्, तर आत्मा त हो नै शान्तिधाम निवासी। बाँकी यहाँ शान्ति कसरी हुन सक्छ? यस समयमा त घर घरमा अशान्ति छ, रावण राज्य हो नि। सतयुगमा बिल्कुलै शान्तिको राज्य हुन्छ, एक धर्म एक भाषा हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, यो पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर आफ्नो देहलाई पनि भुलेर शान्तिधाम र सुखधामलाई याद गर्नु छ। निश्चय बुद्धि बनेर यादको यात्रामा रहनु छ। भाव भन्दै हुनुहुन्छ, यो पुरानो दुनियाँबाट बेहदको वैरागी बन्नु छ र देहसहित देहको सबै सम्बन्ध वस्तु वैभव पदार्थलाई भुलेर शान्तिधाम र सुखधामलाई याद गर्नु छ। बाबा भन्नुहुन्छ निश्चय बुद्धि बनेर निरन्तर बाबाको यादमा रहनु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, हमसो सो हमको मन्त्रलाई यथार्थ रूपमा बुझेर अब ब्राह्मण सो देवता बन्ने पुरुषार्थ गर्नु छ। सबैलाई यसको यथार्थ अर्थ सम्झाउनु छ। बाबा भन्दै हुनुहुन्छ हमसो सोहम को अर्थ आफू पनि बुझ्नु छ र अरूलाई पनि बुझाउनु छ। बाबा भन्नुहुन्छ हामी नि देवता थियौँ र अहिले फेरि हामी देवता बन्ने पुरुषार्थ गरिरहेका छौँ। ब्राह्मण नि देवता बन्ने हो र देवता नि 84 जन्म लिँदा लिँदै फेरि गिर्दै आउँछ, पतित बन्छ र फेरि ब्राह्मण बन्छ, बाबाको पासमा आउने हो र फेरि त्यही आत्मा पुरुषार्थ गरेर देवता बन्छ। त्यसले हामी नि देवता बन्नेवाला आत्मा हौँ। यो रहस्य आफूले पनि बुझ्नु छ र बाबा अरूलाई पनि बुझाउनु छ। बाबा वरदान दिँदै हुनुहुन्छ, अन्तर्मुक्ताको अभ्यासद्वारा अलौकिक भाषालाई बुझ्ने सदैव सफलता सम्पन्न भव। बाबा वरदान दिनुहुन्छ, अन्तर्मुक्ताको अभ्यासद्वारा अलौकिक भाषालाई बुझ्ने सदैव सफलता सम्पन्न भव। विस्तारमा बाबा भन्नुहुन्छ, जति जति तिमी बच्चाहरू अन्तर्मुखी स्विट साइलेन्स स्वरूपमा स्थित हुँदै जान्छौ, त्यति नै नयनको भाषा, भावनाको भाषा र सङ्कल्पको भाषालाई सहजै बुझ्दै जानेछौ। यी तीन प्रकारका भाषा रुहानी योगी जीवनका भाषा हुन्। यी अलौकिक भाषाहरू धेरै शक्तिशाली छन्। समय अनुसार यी तीन भाषाद्वारा नै सहजै सफलता प्राप्त हुनेछ। त्यसैले अब रुहानी भाषाको अभ्यासी बन। स्लोगनमा बाबा भन्नुहुन्छ, तिमी यति हलुका बन जसबाट बाबाले तिमीलाई आफ्नो परेलामा राखेर साथमा लैजानुहोस्। बाबा भन्दै हुनुहुन्छ, तिमी यति हलुका बन जसबाट बाबाले तिमीलाई आफ्नो परेलामा राखेर साथमा लैजानुहुन्छ। अव्यक्त इसारा। वर्तमान समय विश्व कल्याण गर्ने सहज साधन आफ्नो श्रेष्ठ सङ्कल्पको एकाग्रता हो। यसबाट नै सर्व आत्माहरूको भड्किरहेको बुद्धिलाई एकाग्र गर्न सक्नेछौ। विश्वका सबै सर्व आत्माहरू विशेष यही चाहना राख्छन्, भड्किएको बुद्धि एकाग्र होस् वा मन चञ्चलताबाट एकाग्र होस्। यसको लागि एकाग्रता अर्थात् सदा एक बाबा दोस्रो न कोही, यस स्मृतिबाट एकरस स्थितिमा स्थित हुने विशेष अभ्यास गर। ओम शान्ति।